नमस्कार सम्पूर्णमा। मेरो कविताको शीर्षक हो अतिथि देवो भव। अतिथि देवो भव। तिमी आउनुको सट्टा मिक्का सिंहलाई पठाइदिएको भए हुने। तिमी आउनुको सट्टा मिक्का सिंहलाई पठाइदिएको भए हुने। उनी आएको भए ढिङ्का चिका गाएर हामीलाई अंग्रेजी मैना सिकाएर जान्थे। तिमीलाई थाहा छ नि अंग्रेजीको महत्त्व कति छ। तिमी आउनुभन्दा रामदेव बाबालाई पठाइदिएको भए हुने। उनी आएको भए हामीलाई सास फेर्न सिकाउँथे। तिमी आयौ, हामीलाई ऐठन भयो। तिमी नआएर बरु आउनै नमान्ने उदित नारायणलाई गाली गरेर पठाइदिएको भए हुने। तिमीले नेपाली सिकेको खुसी भन्दा कैयौँ गुणा दुःख त उसले नेपाली बिर्सेकोमा लागेको छ। तिमीलाई थाहा छ नि भाषाको महत्त्व कति हुन्छ। तिमी उतै बसेर पठाइदिएको भए नुन, तेल र चामल हामी अगाउँथ्यौँ। तिमी आयौ, हामीले हाम्रो पेट कटाउनु पर्यो। साँच्चै माया गर्छौ भने निकालिदिनु वर्षौंदेखि कोशीको थिचिएको घाँटीबाट हात। भनिदिनु सीमामा उभिएका तिम्रा मान्छेहरूलाई जति बेला पनि अरूकोमा नपस्नु भनेर। मुस्काइदिनु, मुस्काइदिनु तिम्रो अनुहार हेरेर बसेका सन्धितिर फर्किएर। यति गर्न तिमी यता आउनै पर्दैन। तर हामीलाई थाहा छ तिमी मन्दिर चहार्न पल्किएको मुसा हौ, जसलाई भगवान मानेर पुज्दा पुज्दै लडाइदिनेछ एक दिन हाम्रो स्वाभिमानको गजुर। तिमी आउनु भन्दा त पठाइदिनु पशुपति दर्शन कुरेर बसेका बामाहरू। तिमीलाई मन लागे हुकुम गर्नु, एउटा पशुपति उतै भन्नेछ, तिमीले त हुकुम गर्ने हो भन, पानी खानी र सीमा चाहियो। तिमी आयौ, तिमी आयौ, हामीले देख्यौं हाम्रा मालिकहरूको चाकरीपन, जुन हामीलाई धेरै शरम लाग्यो। तिमी आयौ, हामीलाई हाम्रा शासकहरूले नै नाकाबन्दी गरे, जुन हामीलाई असह्य भयो। तिमी आउँदा दिनरात बज्ने साइरनहरूले हाम्रा नानीहरू निदाउनै सकेनन्, जसले हामीलाई पीडा दियो। बिन्ती छ, बिन्ती छ, मिल्छ भने अब नआउनु यता, आइहाल्यौ भने पनि सम्झिनु। तिमी कसैको दास भएर बाँचिरहँदा आफ्नो शासन आफै गरेर हाँसिरहेथ्यौँ हामी। आयौ भने पनि चुपचाप आउनु र चुपचाप जानु, स्वागत छ। केही नचाहिँदो गर्न लाग्दा सम्झिनु, यदि इतिहासको खलातीमा वीरताको श्वास हालेर स्वाभिमानको गोलले अर्जापेको स्वतन्त्रताको खुकुरीमा नाला पानीको पानीले पाइन हाल्यौँ भने हामीले सो खुकुरीले के के छिनाल्छ। धन्यवाद।